भूकम्पले घरमा क्षति पुर्याएपछि टिनको टहरामा रात दिन बिताउनु पर्दा सुन्दर बजार नगरपालिका 6 ढाड फेदी कुनाका उमाकान्त गैरेलाई निकै समस्या परेको छ। श्रीमती, दुई साना छोरी र एक छोराको साथमा बस्दै आएका गैरेको परिवारलाई हिउँद बर्खा टहरामा बिताउनु पर्दाको सकस सम्झी नसक्नु छ। पहिलो किस्ता लिएका गैरेले घर बनाउन सुरु गरिसकेको र दोस्रो किस्ता लिन आतुर रहेका छन्। गैरेको परिवार जस्तै धेरै भूकम्प पीडितहरूले लामो समयदेखि टहरामै जीवन बिताउँदै आएका छन्। सरकारबाट भूकम्प पीडितले पाउने रकम पाएसँगै अहिले उनीहरू धमाधम घर निर्माणमा जुटेका हुन्। घर निर्माण गर्दै गर्दा निर्माण सामग्री पाइए तापनि केही महँगो भएको पीडितहरूले गुनासो पोखेका छन्। सुन्दर बजार नगरपालिका 6 भैरवटोलमा घरको जग हाल्दै गरेका अर्का भूकम्प पीडित चुडादेव ढकालको पनि उस्तै योजना छ। भूकम्प पीडितहरूका अनुसार घर निर्माणका सामग्री बालुवा, गिट्टी, ढुङ्गा, इँटा, छडको अभाव भएको छैन। कामदारको पनि अभाव छैन। लमजुङको दोर्दी गाउँपालिका 4 नौनथर सेराका यामकुमार थापा मगर शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुन् भने उनकी आमा पनि शारीरिक अपाङ्गता भएका व्यक्ति भएकोले उनीहरू अपाङ्ग मैत्री घर निर्माणमा व्यस्त बनेका छन्।
घर चाहिँ बनाइयो सर होइन। अब दोस्रो किस्ता, पहिलो किस्ताले डिबिसी लाइनसम्म ल्याइसक्यो। डिबिसी लाइन सिद्ध्याएपछि अब दोस्रो किस्ता पाउँछ भन्ने कुरो गर्नुभएको थियो क्यारे उहाँहरूले, इन्जिनियर साहबहरू, नेपाल सरकारले। अहिलेसम्म दोस्रो किस्ता पाएको छैन। घर चाहिँ अब जे हो टहरो हालेर बसिरहेको छ, छिटो बनाएर यसो घरभित्र बसौँ कि भन्ने कुरो हो। तैपनि अब डिबिसी लाइन सिधेर आफ्नै ऋण लगानी गरेर भने नि यत्रो अब छाउने बेला भइसक्यो, अहिलेसम्म दोस्रो किस्ता पाएको अवस्था छैन।
भूकम्पीय आवास निर्माण पुनर्निर्माण लमजुङका फोकल पर्सन शिव रेग्मीका अनुसार 4 नगरपालिका र 4 गाउँपालिका गरी 8 स्तरीय तह रहेको लमजुङमा अहिले पुनर्निर्माणले गति लिँदै आएको छ। रेग्मीका अनुसार लमजुङमा 13,959 लाभग्राही रहेकोमा 12,848 जनाले पहिलो किस्ता बापतको रकम बुझिसकेका छन्। उनीहरू घर निर्माणमा जुटिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।